रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभिन्न संवैधानिक आयोगमा सिफारिस व्यक्तिको संसदीय सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाइएका कागजात सभामुख सापकोटाद्वारा फिर्ता। प्रतिनिधि सभा विघटनको 42औं दिनसम्म पनि 10 मध्ये 9वटा विषयगत समितिका सभापतिले सवारी साधन फिर्ता गरेनन्। बहस सुरु भएको 13औं दिनमा प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि निवेदकका तर्फको बहस सकियो। अध्यक्षद्वयसहित शीर्ष नेताको उपस्थितिमा नेकपाको दाहाल नेपाल समूहद्वारा काठमाडौँमा धरना। संघीय राजधानी काठमाडौँमा नै बर्ड फ्लू देखिएपछि मुलुकभर उच्च सतर्कता, संक्रमण न्यूनीकरणका लागि आवश्यक व्यवस्था मिलाइएको पशु सेवा विभागको भनाई। रुसका विपक्षी नेता नभाल्नीको समर्थनमा सडकमा भएको प्रदर्शनमा प्रहरीको हस्तक्षेप, 1000 बढी प्रहरी नियन्त्रणमा। र राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लबको दोस्रो जित, रौतहटको चन्द्रपुर नगरपालिका 3-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
सभामुख अग्निप्रसाद सापकोटाले विभिन्न संवैधानिक आयोगमा सिफारिस भएका व्यक्तिको संसदीय सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाइएका कागजात फिर्ता पठाउनु भएको छ। प्रतिनिधि सभा विघटनको अवस्थामा रहेको तथा सो बारेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले संसदीय सुनवाई हुन नसक्ने सभामुख सापकोटाको भनाइ छ। पौष 5 गते संसद सचिवालयमा संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सिफारिसको 45 दिन हुनै लाग्दा सभामुख सापकोटाले आज सकल कागजपत्र सबै संवैधानिक परिषद सचिवालयमा फिर्ता पठाउनु भएको हो। नेपाल सरकारका मुख्य सचिव एवं संवैधानिक परिषदका सचिवलाई सम्बोधन गरी पठाइएको पत्रमा सभामुख सापकोटाले मंगिर 30 गते अख्तियार दुरुपयोग अनुसन्धान सहित विभिन्न आयोगमा भएका नियुक्ति सिफारिसप्रति पनि असन्तुष्टि जनाउनु भएको छ। अध्यादेश ल्याएर संवैधानिक परिषदबाट भएको सो निर्णय नेपालको संविधान, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 तथा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत रहेको उहाँको जिकिर छ। परिषद सदस्य समेत रहेकाले आफूलाई जानकारी नै नदिई भएको निर्णय अमान्य रहेको सापकोटाको भनाइ छ। उहाँले संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्नु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीबाट प्रतिनिधि सभा विघटन गर्नुभएको स्मरण गराउनु भएको छ।
प्रतिनिधि सभा विघटनको आज 42 दिनसम्म पनि विभिन्न 10 मध्ये 9वटा विषयगत समितिका सभापतिहरूले सवारी साधन फिर्ता नगरेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि सभाका सदस्यहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएको सेवा सुविधा पनि खोसिएका छन्। 9 जना सभापतिले भने अझै पनि सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। 10 मध्ये 8वटा समितिको नेतृत्व नेकपा तथा बाँकी 2वटाको कंग्रेस र जसपाले गर्दै आएका छन्। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरोला खरेल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले गाडी फिर्ता नगरेको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गर्नुभएको पाण्डेले बताउनुभयो। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा प्राप्त गर्दछन्। 2वटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीहरूले पाउने सम्पूर्ण सुविधाहरू रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले चालक र तेलको खर्च भने आफै बेहोरिरहेका छन्।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि निवेदकका तर्फबाट कानून व्यवसायीको बहस सकिएको छ। 13 रिट निवेदक तर्फबाट संवैधानिक इजलासमा करिब 70 कानून व्यवसायीले बहस गरेका छन्। गत माघ 4 गतेदेखि शुरू भएको बहसको 13औं दिन आज निवेदकका तर्फबाट धारणा राख्ने क्रम सकिएको हो। रिट निवेदकका तर्फबाट 200 भन्दा बढी कानून व्यवसायीले वकालतनामा भरेका थिए। रिट निवेदकका तर्फको बहस सकिएपछि भोलिदेखि विपक्षी प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षबाट कानून व्यवसायीले बहस गर्नेछन्। महान्यायाधिवक्ता अग्नि खरेल सहित सरकारी वकिल र प्रधानमन्त्री ओलीका तर्फबाट निजी वकिलले बहस गर्नेछन्।
प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको दाहाल नेपाल समूहले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको छ। माघ 14 गतेदेखि जारी धरना कार्यक्रममा आज पनि अध्यक्षद्वय पुष्पकमल दाहाल र माधवकुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल सहितका नेता कार्यकर्ता सहभागी थिए। धरनामा नेकपाका शीर्ष नेतासहित विघटित प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र प्रदेश सभा सदस्यहरू सहभागी भएका छन्। सो समूहले माघ 21 गतेसम्म धरना कार्यक्रम जारी राख्ने बताए पनि बागमती प्रदेश सभाको बैठक भोलि सुरु हुने भएकाले आजै धरना कार्यक्रमको समापन गरिएको छ। धरना कार्यक्रममा संचारकर्मीलाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको दिनगन्ती सुरु भइसकेको बताउनुभयो। राज्य सञ्चालनमा प्रधानमन्त्री ओली असफल भएकाले सरकार पाकेको फल झैं झर्ने उहाँको दावी थियो। नेपाली जनताले प्राप्त गरेका अधिकार र संविधानको रक्षाका लागि संसद पुनर्स्थापनाको विकल्प नभएको खनालले बताउनुभयो। धरना कार्यक्रमलाई सम्बोधन गर्दै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले दक्षिणपन्थीहरू खुशी भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मको आधारमा आफ्नो राजनीतिलाई अघि बढाएको बताउँदै पाण्डेले पछिल्ला कदमका कारण ओली अब कम्युनिस्ट नेता नरहेको पुष्टि भएको पनि दावी गर्नुभयो। यसैबीच दाहाल नेपाल समूहले भोलि केन्द्रीय कमिटी बैठक बोलाएको छ। निर्वाचन आयोगसँगको छलफल, माघ 28 गते काठमाडौँमा हुने प्रदर्शन लगायत समसामयिक विषयमा छलफल गर्न नेकपाको दाहाल नेपाल समूहले बिहान 11 बजे बैठक बोलाएको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्राविधिक कारणवश हामीले कान्तिपुर सविस्तार अहिले बजाउन सकेनौं। अहिलेलाई अन्य प्रसंग। नेपालमा कोरोना भाइरस संक्रमितको संख्यामा पछिल्लो समय उल्लेख्य कमी आएको छ। पछिल्लो 5 दिनमा 18,320 PCR परीक्षण भएकोमा 867 जनामा मात्र संक्रमण पुष्टि भएको छ। यो 400 पुष्टि भएको छ। सोही अवधिमा 1513 जना संक्रमण मुक्त हुँदा 9 जनाको संक्रमणका कारण ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 105 जनामा मात्र कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 288 संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म 2,70,959 जनामा संक्रमण देखिएको छ। संक्रमण मुक्त हुनेको कुल संख्या 2,66,336 छ। 2029 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएसँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2029 पुगेको छ।
यसैबीच सरकारले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप खरिद प्रक्रिया अघि बढाएको छ। सो कम्पनीले उत्पादन गरेको कोभिसिल्ड खोपको 10 लाख डोज भारतले नेपाललाई अनुदानमा दिएको थियो। खोपको तापक्रम, भण्डारण लगायत सबै अवस्था उपयुक्त भएको निष्कर्षसहित 50 लाख डोज खरिद गर्ने तयारी भएको स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। अनुदानमा प्राप्त खोप लगाइसकेपछि खरिद प्रक्रिया सुरु गर्ने त्रिपाठीको भनाइ छ। खोप अभियानको आज पाँचौं दिनसम्म आइपुग्दा मुलुकभर 88,007 जनाले खोप लगाएका छन्। सरकारले खोप खरिदका लागि 48 अर्ब रुपियाँ विनियोजन गरिसकेको छ। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गतको 20% खोप आउन समय लाग्ने र अन्य राष्ट्रमा उत्पादित खोप तापक्रम लगायत हिसाबले झन्झटिलो भएकाले सिरम इन्स्टिच्युटकै खोप आयातलाई प्राथमिकतामा राखिएको मन्त्री त्रिपाठीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकमा सन् 2020 भित्रमा कुष्ठरोग उन्मूलन गर्ने सरकारी लक्ष्य कागजमै सीमित बनेको छ। योजना बनाउने तर कार्यान्वयन नगर्ने सरकारी परिपाटीले लक्ष्य भेट्टाउन मुस्किल छ।
आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा 1 लाख जनसंख्याको 6.22%लाई कुष्ठरोग देखिएको छ। प्रदेश 2 मा प्रति 10,000 नागरिक मध्ये 0.89%मा कुष्ठरोग देखिएको सरकारी तथ्याङ्क छ। गण्डकी प्रदेशमा भने यो रोग नियन्त्रण उन्मुख छ। रोग उन्मूलनका लागि आवश्यक स्रोत साधनको कमीले लक्ष्य अनुसार उपलब्धि हासिल गर्न नसकिएको कुष्ठरोग महाशाखाले स्वीकार गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10,000 जनसंख्यामा एकजनामा पनि बिरामी नभेटिए जनस्वास्थ्य समस्या नभएको मानिन्छ। यसैबीच देशैभर आज 68औं कुष्ठरोग दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो वर्ष कोरोना महामारीमा हाम्रो संयमता, समयमै कुष्ठरोग व्यवस्थापनमा सक्रियता भन्ने नारा तय गरिएको थियो।
बाक्लो हुस्सुसँगै शीतलहर चलेपछि पश्चिम तराईका विभिन्न जिल्लामा जनजीवन प्रभावित भएको छ। आजबाट भने हुस्सुसँगै शीत पर्न थालेको छ। बर्दियामा माघेता हिजो सामान्य घाम लागे पनि आजबाट भने बाक्लो हुस्सुले सवारी साधन सञ्चालनमा समेत कठिनाई भएको छ। भिजिबिलिटी 25 किलोमिटर, यसलाई फेरि सुन्नुहोस्, भिजिबिलिटी 25 मिटर पनि नहुँदा सवारी साधन निकै कम गुडेको बर्दिया ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। स्थानीयलाई शीतलहरबाट जोगाउन तयारी अवस्थामा रहेको प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो। पश्चिम नवलपरासीमा 3-4 दिन यता दिउँसोको समयमा पनि बाक्लो हुस्सु लाग्दै आएको छ। बजार तथा पसल सुनसान बन्न थालेका छन्। पूर्व पश्चिम राजमार्गमा चल्ने सवारीले दिउँसोको समयमा पनि बत्ती बाल्नुपर्ने अवस्था छ। चिसोले दैनिक ज्यालादारी गरेर खाने मजदुर, विद्यार्थी र वृद्ध वृद्धा बढी प्रभावित छन्। चिसोका कारण अधिकांश स्थानीय तहले केही दिनका लागि विद्यालयमा पठन पाठन बन्द गरेका छन्।
कृषि अनुसन्धान परिषद नार्कले सुन्तला उत्पादनका लागि पहाड़का 1000 देखि 1200 मिटरसम्मको भूभाग उपयुक्त हुने भन्दै खेती गर्न सिफारिस गरेको छ। सुन्तला फलाउन हिउँदमा तुसारो पर्ने ठाउँ उचित नहुने नार्कको भनाइ छ। तर पछिल्लो समय सुन्तला र सुन्तला जातका फलफूलको पहाड़मा भन्दा उच्च पहाड़ी भूभागमा बढी खेती सुरु भएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पकेट क्षेत्र भनिने पाँचथरको फिदिम नगरपालिका 2 चामदिन क्षेत्रमा सुन्तला फल्न छाडेको 5 वर्ष भयो। यसै गरी बेजोडले सुन्तला फल्ने कुम्मायक गाउँपालिकाको रानी गाउँ र मिक्लाजुङको कुरुम्बा क्षेत्रमा पनि सुन्तला उत्पादन हुन छाडेका छन्। हाँगा सुक्ने, क्रमशः फल सानो हुन थाल्ने र बिस्तारै फल्नै छाडेपछि सुन्तला खेतीमा आश्रित किसानलाई नराम्ररी झड्का लागेको छ। फिदिम 2 तालखर्कका किसान नारायण पौडेल।
30 वर्ष अगाडि हामी जुन बेलासम्म कालिका प्रावि भनेर भन्थ्यौँ सामदिन स्कुल, त्यहाँ पढ्दै गर्दा दङ्गाल गाउँमा सुन्तला फल्थे, हामी त्यहाँ सुन्तला खान भनेर जान्थ्यौँ। त्योभन्दा पछाडि सामदिनतिर फल्न लाग्यो, दङ्गाल गाउँको सुन्तला मर्यो र अहिले सामदिनमा पनि पूर्ण रूपले मरेको र तालखर्कतिर हल्का फल्दै गरेको अवस्था छ। अब यहाँ पनि कमै मात्रै फल्ने र योभन्दा माथि फल्न लाग्यो।
सुन्तला उत्पादनका लागि पकेट क्षेत्र मानिएका प्राय स्थानबाट लोप हुँदै गए पनि कारण खोजिएको छैन एकातिर भने अर्कातिर किसानलाई खेती प्रविधिको तालिम र मल विषादी प्रयोग गर्ने विधिबारे सरकारी निकायले परामर्श दिएका छैनन्। आफ्ना समस्या राख्न कृषि ज्ञान केन्द्र र गाउँ नगरका कृषि शाखामा पटक पटक धाउँदा पनि समस्याको पहिचान नभएको किसानहरू गुनासो गर्छन्। फिदिम 2कै अर्का किसान केशव बराल।
अब अहिले हाम्रो यही गाउँघरै यो कम्पोस्ट मल लगाएर यो जति फल्छ हामी त्यतिमै चित्त बुझाइरहेका छौँ। यसमा न कुनै छाँटकाँट गर्ने प्रविधि माध्यम हामीलाई थाहा छ, न कतैबाट यो ठाउँलाई चाहिँ एउटा सुन्तलाको बारेमा तालिम दिनुपर्छ भन्ने कुरै उठेको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ जति फलेको छ त्यतिमै चित्त बुझाएर बस्नु।
पकेट क्षेत्रबाट विस्थापित हुँदै गएका सुन्तला र सुन्तला जातका फलफूलले पछिल्लो समय 1500 मिटर माथिका उच्च पहाडी भूभागमा भने उत्पादन दिन थालेका छन्। कृषि प्राविधिकहरू थातथलोबाट सुन्तला र सुन्तला जातका फलफूल विस्थापित हुनमा जलवायु परिवर्तन, मल बिउको मात्रा नमिल्नु र रोग किराको प्रकोप आदि नै कारक रहेको बताउँछन्। कृषि ज्ञान केन्द्र पाँचथरका बाली संरक्षण अधिकृत केशर बहादुर मगराती।
अहिले विश्वमा चलेको एउटा चाहिँ जलवायु कारण भन्ने पनि छ। यो विषयमा चाहिँ अनुसन्धान पनि गरिरहेछ हाम्रो नार्कले। र बाँकी के छ भन्दाखेरि तपाईँको यो सुन्तलामा चाहिँ यो सिट्रस ग्रिनिङ अनि त्यो सिट्रस ग्रिनिङ भन्ने रोगलाई चाहिँ फैलाउनको लागि सहयोग गरिरहेको छ सिट्रसिल्ला भन्ने एउटा किरा। त्यसको कारणले गर्दा चाहिँ 1000-1200 को क्षेत्रफलमा चाहिँ धेरै मासिँदै गएको देखिन्छ।
सुन्तला जातका फलफूल थातथलोबाट विस्थापित हुनको कारणबारे अनुमान लगाउने प्राविधिकले न किसानका बगान डुलेका छन् न त वास्तविक कारण के हो भनेर अध्ययन नै गरेका छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब केही समाचार संक्षेपमा। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर राम केवल शाह नियुक्त हुनुभएको छ। प्रदेश सरकारले प्रतिष्ठानको रजिस्ट्रारमा डाक्टर विनोद यादव र रेक्टरमा डाक्टर अंकुर शाहलाई नियुक्त गरेको हो।
गोर्खा भूकम्पबाट भत्किएको मुलुककै जेठो विद्यालय काठमाडौँको दरबार हाई स्कुलमा 5 वर्षपछि भौतिक उपस्थितिमै पठन पाठन सुरु भएको छ। विद्यालयको पुनर्निर्माण गत फागुनमै सकिए पनि कोरोना महामारीका कारण आजबाट मात्र विद्यालय खुलेको हो।
रुकुम पश्चिमबाट प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका स्थानीय कार्यकर्ता 24 वर्षीय प्रेमबहादुर बोहरा, 27 वर्षीय किरण रसाइली, 19 वर्षीय सागर वली तथा 2 जना किशोरलाई पक्राउ गरेको छ।
काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 2 स्थित बुद्धकोटमा मोटरसाइकललाई साइड दिने क्रममा दुर्घटना हुँदा जीपमा सवार 8 र मोटरसाइकलमा सवार 2 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ।
सल्यानको खलंगा कुपिण्डे बालुवा संग्रही सडक खण्डको स्तर उन्नतिको कामलाई तीव्रता दिन भन्दै हरेक दिन बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म यातायात सञ्चालन बन्द गरिएको छ। करिब 20 करोड रुपियाँ लागतमा सो सडक पिचको काम भइरहेको छ।
र धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहारामा आगो ताप्ने क्रममा जलेर 88 वर्षीय भक्तकुमारी बरालको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो।
खोटाङ डायरीबाट उत्तम चौलागाईको नमस्कार। खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य परामर्श प्रदान गर्न सुरु गरिएको छ। उमेरका कारण स्वास्थ्य संस्थासम्म जान नसक्ने ज्येष्ठ नागरिकलाई अयब र अनमी मार्फत घरमै पुगेर स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन थालिएको हो। हलेसी तुवाचुङ नगरपालिकामा रहेको किराँत राईहरूको ऐतिहासिक उद्गम स्थल तुवाचुङ जायजुम डाँडामा रहेको रैछाकुले खक्ची लिक्पुको प्रतिमा कमजोर निर्माण सामग्री प्रयोगका कारण भत्किन थालेको छ। 2074 सालमा लोकार्पण गरिएको किराँत राईहरूको आदर्श पात्र रैछाकुलेको प्रतिमा राखेको भागहरू फुटेर बिस्तारै झर्न थालेको हो। यस्तै परिचयका लागि राखिएको बोर्डहरू समेत बाँसको खम्बामा बाँधिएकोले मक्किएर भाँचिन थालेको छ। सुरुमा संरचना तयार गर्दा नै ध्यान दिन नसक्दा प्रतिमा बसाएको भागको छेउबाट आफै उफ्किन थालेको हो। खोटाङको महुरे फोक्सिङटार सडक कालोपत्रको काममा भइरहेको ढिला सुस्तीका विषयमा स्थानीय सरकारले चासो देखाएको छ। गाईघाट दिक्तेल सडक अन्तर्गत महुरे फोक्सिङटार 49 किलोमिटर सडकको टुवा खोलादेखि रेग्मीटारसम्मको खण्ड दिप्रुङ चुइचुमा गाउँपालिकाभित्र पर्ने भएकोले ढिला सुस्तीका विषयमा आवाज उठाइएको गाउँपालिका प्रमुख भूपेन्द्र राईले जानकारी दिनुभयो। 49 करोडको लागतमा कालोपत्र हुने सो सडक जिल्लालाई पूर्वी सहरसँग जोड्ने सबैभन्दा छोटो सडक हो। आसन्न निर्वाचनलाई लक्षित गर्दै जिल्ला निर्वाचन कार्यालय खोटाङले मतदाता नामावली अद्यावधि गर्न सुरु गरेको छ। आगामी वैशाख 17 र 27 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको पूर्व तयारी स्वरूप निर्वाचन कार्यालयले जिल्लाका 10वटै स्थानीय तहमा मतदाता नामावली अद्यावधि गर्न सुरु गरेको हो। जिल्लाका 10 स्थानीय तहमा आगामी माघ 15 गतेदेखि 21 गतेसम्म र जिल्लामा माघ 15देखि 26 गतेसम्म मतदाता नामावली अद्यावधि गर्दै निर्वाचनका लागि अध्यावधिक मतदाता नामावली तयार पारिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। हवस् त खोटाङ डायरी आजलाई यति नै। उत्तम चौलागाई बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्वास्थ्य सेवा विभागले बर्ड फ्लू देखा परेको काठमाडौँको तारकेश्वर नगरपालिका 7 स्थित साङ्ले खोला क्षेत्रसहित आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन अपील गरेको छ। स्वास्थ्य सेवा विभाग र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संयुक्त विज्ञप्ति जारी गर्दै पंक्षीमा देखिएको सो भाइरस मानव शरीरमा सजिलै प्रवेश गर्न सक्ने भन्दै सुरक्षित र सावधान रहन आग्रह गरेको छ। विभागले सो स्थान वा आसपासका क्षेत्रमा कुनै पंक्षीको शंकास्पद मृत्यु भएमा तुरन्त सम्बन्धित निकायमा खबर गर्न भनेको छ। यस्तै पंक्षीहरूको सम्पर्कमा रहेका र ज्वरो आउने वा रुगाखोकीका लक्षण देखा परेमा तुरन्त नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीलाई सम्पर्क गर्न पनि आग्रह गरेको छ।
बर्ड फ्लू मुख्यतः चराबाट सर्छ। भारतमा देखिएको केही दिनभित्रै नेपालमा पनि देखिएको हो। त्यही पनि काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोला फुटुङमा। बर्ड फ्लू देखा परेपछि अन्यत्र फैलिन नदिन त्यसैभर उच्च सतर्कता अपनाएको पशु सेवा विभागले जनाएको छ। अवस्था भयावह नहोस् भनेर अन्तर्राष्ट्रिय मापदण्ड अपनाएर संक्रमणको जोखिम देखिएका पंक्षी नष्ट गरिएको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि संघ, प्रदेश र स्थानीय तहका पशु सेवा विभागसँग सम्बद्ध निकायलाई सतर्क अवस्थामा राखिएको विभागले जनाएको छ। पुष्टि भएको ठाउँमा सबै पंक्षी नष्ट गरिने भएकाले फैलिने सम्भावना कम भए पनि संक्रमण न्यूनीकरणका लागि आवश्यक व्यवस्था मिलाएको बताउँछन् पशु सेवा विभागका वरिष्ठ पशु अधिकृत चन्द्र ढकाल।
सीमा क्वारेन्टाइन साथसाथै आन्तरिक क्वारेन्टाइन चेकपोस्टहरू छन्। सीमा क्वारेन्टाइनबाट अहिले भारतबाट कुनै पनि पन्छीजन्य पदार्थहरू नेपालमा भित्रिँदैन आधिकारिक रूपमा भने अवैध रूपमा आउन सक्ने पन्छीजन्य पदार्थहरूको नियन्त्रण गर्नको लागि सीमा सुरक्षा, स्थानीय प्रशासन, भन्सार निकायहरूमा समन्वय गरिरहेको छ। प्रयोगशालाहरूलाई पनि अलर्ट अवस्थामा राखेका छौँ। आएका चाहिँ नमुनाहरू सङ्कलन गर्न आवश्यक किटहरू, टेस्ट रिएजेन्ट्सहरू र चाहिँ तालिम लिएका विज्ञहरूलाई पनि हामी रोस्टरमा उहाँहरूलाई चाहिँ राखेका छौँ। रोग नियन्त्रणको लागि आवश्यक पर्ने चाहिँ लजिस्टिक सामग्रीहरू व्यवस्थाहरू गरिराखिएको छ।
भारतमा मुख्यतः मध्य प्रदेश, महाराष्ट्र, राजस्थान र हिमाचल प्रदेशमा बर्ड फ्लू देखिएको छ। भारतसँग धेरै सीमा खुल्ला भएका कारण पंक्षी तथा पंक्षीजन्य पदार्थको ओसार पसार मात्रै होइन, चराहरू नै उडेर आवत जावत गर्ने भएकाले नेपालमा पनि संक्रमण देखिएको हो। सरकारले तस्करी नियन्त्रण र बर्ड फ्लू फैलिन नदिन सक्रियता नदेखाएको बताउँछन् नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्ट।
सरकारी निकायबाट खास केही भएको देखिँदैन। व्यापक रूपमा चाहिँ कुखुराको चल्ला आएछ, अलिअलि केही पर्सेन्टेज चाहिँ समातेर मारेको छ। यो त्यहाँ इन्डियाबाट आएको हो। अब त्यहाँ एक ठाउँमा देखियो, अरू कहाँ कहाँ चाहिँ भएको छ भन्न चाहिँ त्यति सहिलो छैन। यसमा राज्यले ढिलो भए पनि सर्भेलेन्स बढाउनु पर्यो, यसलाई रोक्नु पर्यो। कोभिडले सिकिस्त भएको यो उद्योग अलिकति नै अब सास फेर्दै भने चाहिँ यो बर्ड फ्लू यदि फैल्यो भने चाहिँ यो चाहिँ चौपट स्थितिमा जान्छ।
बर्ड फ्लू अन्य संक्रामक रोग जस्तै भाइरसको माध्यमबाट सर्छ। पन्छीले खोके, र्याल बगाए, टाउको सुनिए, फुल पार्न बन्द गरेमा, कमजोर बोक्रा भएको फुल पारेमा, पखाला लागेमा वा एकैपटक ठूलो संख्यामा पन्छी मर्यो भने बर्ड फ्लू भएको बुझ्न सकिन्छ। बर्ड फ्लू मानिसमा कसरी सर्छ त? जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे।
अब सर्वत्र हामीले चाहिँ जस्तो चराहरूसँग चराहरू नछुने, त्यसपछि गएर चाहिँ जस्तो चरालाई दिने दाना, त्यो अन्डाको क्रेटहरू, चरा राख्ने खोरहरू, ती सबै ठाउँहरूमा सकभर नछुने, त्यसमा चाहिँ सङ्क्रमण नष्ट गर्नको लागि त्यसमा चाहिँ 70% अथवा माथि भएको अल्कोहल सेनिटाइजरले चाहिँ ती ठाउँहरू सफा गर्ने चाहिँ हामीले गर्नुपर्ने हुन्छ। कुखुरा उत्पादन गर्ने, त्यसलाई चाहिँ परिवहन गर्ने, त्यसलाई चाहिँ काट्ने, बेच्ने ती मान्छेहरूले कम्तीमा पनि सके चाहिँ अब सस्तो खालको पिपी लगायो भने राम्रो हुन्छ, नभए कम्तीमा पनि मास्क, ग्लोभ्स अनि त्यसपछि गएर चाहिँ चस्मा, त्यसपछि गाउन पनि अलि राम्रोसँग चाहिँ लगाउनु पर्यो। अनि हामीहरूले काँचो मासु अथवा काँचो अन्डा खान हुँदैन, किनभने यो चाहिँ जस्तो 70 डिग्री सेन्टिग्रेड चाहिँ मा एकदम चाहिँ त्यो रोलिङ बोइल हुन्छ, फकफक उम्लियो भने यो कीटाणु चाहिँ मर्छ।
रोग लागेर मरेका पशुपन्छी खाने चलन प्राय छैन, तर संक्रमणको त्रासका बीच मासु तथा मासुजन्य खानेकुरामा विशेष ध्यान दिनुपर्ने सुझाउँछन् डाक्टर पाण्डे।
बर्ड फ्लू यदि हामी लाग्यो भने ज्वरो आउँछ, घाँटी चाहिँ बस्छ, मांसपेशीहरू दुख्ने, सास फेर्दाखेरि गाह्रो हुने, भोक नलाग्ने, वककी बान्ता लाग्ने, आँखा रातो हुने, त्यो खालको त्यो लक्षण देखियो भने हस्पिटलमा जानुपर्ने हुन्छ। र बर्ड फ्लूबाट जस्तो निमोनिया हुने, आँखा पाक्ने, शरीरमा चाहिँ रगतमा इन्फेक्सन हुने, सास प्रश्वास चाहिँ फेलर हुने, किडनी फेलर हुने, मुटुको समस्या हुने, त्यो खालको चाहिँ देखिन सक्छ। अनि त्यसपछि चाहिँ यसको मृत्युदर एकदमै धेरै छ। जस्तो चाहिँ यो प्रायः मान्छेमा चाहिँ सर्दैन, र यदि सरिहाल्यो भने चाहिँ यसको मृत्युदर चाहिँ करिब 60% यसको चाहिँ मृत्युदर छ। त्यो भनेको 100 जनालाई सर्यो भने 60 जना मान्छेको चाहिँ मृत्यु हुन सक्छ।
बर्ड फ्लू नेपालमा प्रवेश गरिसकेकाले विभागले पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा स्वास्थ्य परीक्षण गरी भेटेरिनरी प्रमाणपत्र लिएर मात्र गर्न गराउन आग्रह गरेको छ। यस्तै फार्म परिसरमा जैविक सुरक्षाका विधि अवलम्बन गर्न गराउन, नियमित रूपमा निसंक्रमण तथा व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुपर्ने बताउँछन् विभागका वरिष्ठ पशु अधिकृत ढकाल।
जुन हामी गुड हस्बेन्ड्री प्र्याक्टिस भन्छौँ, असल उत्पादन अभ्यास, किसानहरूले पन्छीहरूको पालन गर्दाखेरि विशेष गरी सरसफाइमा ध्यान दिने, जैविक सुरक्षाका विधिहरू अपनाउने, यो चाहिँ रोगको चाहिँ विषाणुहरू पन्छीको सुलीमा, र्यालमा, ती ठाउँहरूमा हुने भएको हुनाले पन्छी बस्ने ठाउँहरूलाई चाहिँ नियमित सरसफाइ गर्ने, बेला बेलामा चुना लगायतका डिसइन्फेक्टेन्ट्सहरू प्रयोग गर्ने, हाँस कुखुरा विविध किसिमका पन्छीहरू सँगै नपाल्ने, पन्छी सुँगुर सँगै नपाल्ने, घरपालुवा पन्छी हाँस कुखुरालाई जङ्गली कुखुराहरूको सम्पर्कमा आउन नदिने, पन्छीहरूले चाहिँ खाएको चाहिँ दानापानीको भाँडाहरू नियमित रूपमा सरसफाइ गर्ने, बाहिरबाट ल्याएका पन्छीहरू चाहिँ खोरमा एकैचोटि नमिसाउने, कम्तीमा पनि तिनीहरूलाई चाहिँ 15-20 दिन छुट्टै ठाउँमा राख्ने, यी बेसिक अभ्यासहरू गर्दा पनि हामी धेरै हदसम्म रोग नियन्त्रण गर्न सक्छौँ।
भनिन्छ रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम, तर नेपालमा कुनै पनि विपद नियन्त्रणका लागि पूर्व तयारी भएको पाइन्न। कुखुराको मासुमा आत्मनिर्भर बनिसकेको नेपाल 2 वर्ष अघि बर्ड फ्लूका कारण फेरि शून्यको अवस्थामा झर्यो। यो वर्ष फेरि बर्ड फ्लूको संक्रमण देखिएको छ, तर संक्रमित पंक्षी मार्नु, ओसार पसारमा रोक लगाउनु बाहेकका सरकारसँग ठोस योजना भने छैन। हार्ड एन्ड फास्ट निर्णय गर्ने परिपाटीको विकास हुन सके मात्र पनि संक्रमणका कारण वर्षेनी हुने क्षति कम गर्न सकिने थियो कि? रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका विपक्षी नेता एलेक्सी नवाल्नीको समर्थनमा सड़कमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। हजारौंको संख्यामा रहेको प्रदर्शनकारी तितरबितर पार्नुका साथै प्रहरीले 1000 बढीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीलाई मस्को प्रवेशमा रोक्न मेट्रो स्टेशन बन्द गरिएको छ भने शहरका अन्य स्थानमा पनि आवतजावतमा रोक लगाइएको छ। जर्मनीमा 5 महिना लामो उपचारपछि नवाल्नी जनवरी 20मा स्वदेश फर्किएका थिए। लगतै उनलाई विमानस्थलबाटै पक्राउ गरिएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका कटु आलोचक मानिने नवाल्नीले आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। यसअघि नै रुसी सरकारले नवाल्नीका पछिल्ला गतिविधि राष्ट्रहित विपरीत भएको भन्दै तत्काल रिहा गर्न नसकिने प्रतिक्रिया दिइसकेको छ। तर उनका समर्थकहरूले राजनैतिक प्रेरित गिरफ्तारी भन्दै विरोध गर्दै आएका छन्। गत अगस्तमा रुसकै ओम्स्कबाट मस्को जाने क्रममा विमानमै बिरामी परेका नवाल्नीलाई थप उपचारका लागि जर्मनी लगिएको थियो। यात्राका क्रममा नवाल्नीलाई विष दिएको जर्मनी चिकित्सकहरूले पुष्टि गरेका थिए।
अब खेल प्रसंग। नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो जित दर्ता गरेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको आजको एकमात्र खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिकालाई 3-1 को गोल अन्तरमा पराजित गर्यो। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि दोस्रो हाफमा पुलिसले 2 गोल थपेको थियो। 27औं मिनटमा निर्मला विकले गोल गर्दै पुलिसलाई अग्रता दिलाए पनि 39औं मिनटमा सविता राणा मगरले चन्द्रपुरका लागि बराबरी गोल गरेकी थिइन्। 50औं मिनटमा निरु थापा र दोस्रो हाफको अतिरिक्त समयमा अनुष्का शेर्पा गोल गरेपछि पुलिस दोस्रो जित दर्ता गर्न सफल भयो। आजको जितपछि पुलिसको 8 अङ्क भएको छ भने चन्द्रपुर 3 अङ्कमा सीमित छ। लीगमा भोलि त्रिभुवन आर्मी क्लब र विराटनगर महानगरपालिका तथा सशस्त्र प्रहरीको एपीएफ क्लब र उदयपुरको चौदण्डीगढी नगरपालिकाबीच खेल हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।